गुड मर्निङ गाइज, उठिसकेँ म बिहानीको 6 बजेको अलार्मसँगै यत्रो यत्रो सुन्निएको आँखा लिएर रेडी भएँ म। अब भाइले चिया पनि लिएर आइदियो, चिया खान्छु अनि पछि गइहाल्छु। अब यिनै म अब रेडी भएर बहिनीलाई स्कुटर निकाल्ने भएर निकाल्दैछु स्कुटर। ल बाई बाई। आइपुग्यौँ हामी अब हाम्रो लास्ट ट्रेनिङमा। कस्तो फिल भइरहेको लास्ट?
ए, सबै भ्लग हो। राम्रो राम्रो।
राम्रो रे, भेरी फन। ल जाम, अब जाम, दुई चार गोल हानौँ। त्यो चाहिँ कसले दिएको चिनो हो बहिनी तिम्रो?
यो मेरो दाइले।
के भनौँ म अब, खै टाइममा आयो आउने भने मान्छेहरू नै ढिला आएपछि कसको विश्वास गर्न सकिन्छ? हाम्रो चाहिँ नि गेम आधीमा स्थगित भएको छ एकछिनको लागि। यहाँ पुरै रातै भयो, ड्वाक्क लागेर सर्ट आएर। हेर, खेलाडीहरू मस्त खेलिरहेछन्, हामी घाइते चाहिँ नि आएर बसेका छौँ। सब घाइतेहरू यता छन्, खेलाडीहरू सबै कोच साजन त मेन कोच छन्। अब केटाहरूको म्याच हुन्छ, हामी मजाले बस्छौँ। ल ल हान त ल। यताको किपरले चाहिँ नि गोल खाएर रिसाउँदै फ्ल्याट सिप्लेर गोल खायो। यिनीहरूको गेम हेर्नु चाहिँ रमाइलो हुन्छ है। हजुर, सिम सिम।
10 नम्बर हो र 99।
ओ, ओ, ओ। अब किपर चेन्ज भयो। चियर लिडर। किपर अगाडि गइसक्यो। किपर उहाँ हो।
किपरले नसकेर चेन्ज गरेको छ।
खाली
खाली खाली भएर मान्छेलाई लाग्यो कि।
बहानेबाज। अब अनि यस्ता बल जत्रो मान्छेले बल हान्दै गरेको कस्तो देखिन्छ भन्दा यस्तो देखिन्छ। कति कति गोल भयो यता र त्यताको? गेम हार्दै गएपछि यस्तो फ्रस्ट्रेसन हुन्छ हुन त।
नर्मल हे।
नर्मल हे। ओ, मान्छे लडाउने मिसन भएको मान्छेको अनुहार। गोल!
पास दिने मान्छे नि खतरा हो।
गोल खाएपछि किपर चेन्ज हुन्छ यहाँ चाहिँ। उताको भाइको जस्तै ट्रिक गर्नु न, चप्पल हातमा बोकेर बस्नु तपाईँ पनि, अनि हुन्छ। हाम्रो चाहिँ नि गेम सक्यो। कति गोलले हार्यो सुन्दी कहाँ?
अब म टिकटकबाट थाहा छैन, मैले नि हान्यो कति गोल।
कति गोल हान्यो?
एक गोल हाने।
एक गोल।
एक गोल हाने त मैले।
एक गोल हान्यो, चार गोल चाहिँ खायो।
दुई, हाम्रो चार।
सुस्मिता दिदीले कति गोल हान्यो?
एक गोल।
ए, दुई गोल।
हाम्रो किपर
दुई गोल। अनि मैले दुई गोल। सुनिता दिदी चाहिँ नि बेस्ट पास हान्ने, त्यही भएर हामीले गोल हान्न सक्या हो। अब फेरि केटाहरूको भइरहेछ म्याच यहाँ। ऊ हेलो, चार गोल खाने मान्छे। अब एकछिनपछि फेरि अफिस जानुपर्छ अनि काम गर्नुपर्छ जति खेले पनि। आइपुगेँ अफिसमा, अब लुगा लाउनु पर्यो अनि त्यो पछि काम गर्न सुरु गर्नुपर्छ। तर फाइनल डे ट्रेनिङको एकदम राम्रो भयो हाम्रो। नै म अब अफिसबाट ज्यान पुरै दुखेर मर्नु भएको छ, गएर तेल लाउनु पऱ्यो। लाइक बिहान दुईचोटि बल्ली लागेको थियो, एकचोटि हातमा, एकचोटि चाहिँ नि पेटमा। पेट नि दुखिरहेछ, हात पनि दुखिरहेछ। अब तेल लगाइदिनु भन्नुपर्छ घर गएर। 6 बजिसक्यो ठ्याक्कै, अब 6:30, 6:45तिर घर पुग्छु होला सायद। अनि हेरौँ के के छ घरमा खानेकुरा।
भोक नि लागिरहेछ अलिअलि। पुगेँ म घर। अब बाटोमा चाहिँ नि घरबाटै मुला, गाजर अनि पछि काँक्रो लिएर बनाएको थियो, अनि त्यही लिएर अब के गरे भाइ? कसले च्यात्यो पैसा बढी भएको तिमीहरूलाई?
मैले कहिले च्यात्नु?
कसले च्यात्यो त नि? हँ? अर्को चाहिँ म्याडम चाहिँ के गर्नु लाग्यो नि?
फुल रोप्नुला।
हँ?
फुल रोप्नुला।
कुन फुल रोप्नुला?
त्यहाँ घरमा। त्यो मसिनोवाला कि
मसिनोवाला? के छ खाजा घरमा?
खाजा घरमा के छैन।
कस्तो केही छैन हो र? छ्या। के खाने त नि?
के खाने त्यही बनाउने।
के के छ र बनाउने कुरा?
पानीपुरी छ।
पानीपुरी।
अनि चाउचाउ फेरि आधी प्याकेट मात्रै हुन साथ दिनुहुन्थ्यो।
चाके। होमवर्क गरिस्?
छैन।
कहिले गर्छस् त नि?
गर्छु।
काम साम छैन, हल्लियो, हातखुट्टी लायो, दौड्यो। हे भगवान्, के गरे होला? कहाँ कहाँ रोप्या यो? यस्तो रुख छ, अनि पछि रुखको प्वालमा लगेर फुल रोपेको छ। के गरे?
मेरो कला हो यो।
तेरो कला कसैसँग छैन, तेरो जस्तो कला त। तर यो किरा चाहिँ नि हाम्रोतिर मात्रै कराउने हो कि जताततै कराउँछ कि के हो यो साउन्ड पुरै? ल हेर्न, अरू ठाउँतिर पनि कराएको थाहा त हाम्रो मामु घरतिर, ठुलो मामु घरतिर, हाम्रो यहीँतिर मात्रै कराउँछ है।
ज्याङबार हो कि जङ्गलतिर।
छ्या। कोठामा आएर 15-20 मिनट जति रेस्ट गरेँ। अब नुहाउँछु पानी तताएर, किनकि भोलि पनि बिहानै 6:45मा जानु छ अफिस। भोलि बिहान नुहाउनु भ्याइँदैन, अनि पुरै पसिनाले चिपिक चिपिक भयो टाउको पनि ज्यान पनि। त्यही भएर अब जान्छु, पानी बहिनीलाई लिएर आइदिए भन्छु, किनकि मेरो त यो हातै चल्दैन, योभन्दा माथि जाँदै जाँदैन दुखेर। हेर म अब मान्छे कि मान्दिनँ। अब चाहिँ नि फेरि ढ्वास्स परेर कोठामा आइसक्नुभयो सरजी, खुट्टा हल्लाउँदै। कोही चाहिँ फेरि त्यहाँ पानी बस के हो यो हिमा?
तातो भयो कि भएन भने त त्यहाँनिर सानो सानो फुका आउँछ कि त्यो।
आमै। कत्तु लाएर होमवर्क गर्नु लागि? ओ, के को होमवर्क गरेको?
व्याकरण।
व्याकरण। भूतकाल, भविष्यकाल, वर्तमानकाल आउँछ तिमीलाई?
आउँछ।
ए जुनकिरी, आज तिमीले किन बटरफ्लाई भएको टी-सर्ट लगाएको?
म आज जुनकिरी नि, म आज butterfly, butterfly, butterfly. Happy birthday to you.
जे मलाई त्यही भन्छ। पानी पनि तात्यो यता। अब म नुहाउन जान्छु, भनेपछि नुहाएर आउँछु, त्यसपछि खानासाना खानुपर्छ अनि सुत्दिने, किनकि भोलि बिहान 6:45को ड्युटी छ मेरो। आएँ म नुहाइवरी पनि कोठामा। अब बहिनीले के बनाएर ल्याउँछ कुन्नि माथिबाट, हेरौँ, भनेपछि खानुपर्छ अनि सुतिहाल्नुपर्छ, किनकि फेरि निन्द्रा पुगेन भने यो सुन्ने आँखा झन् धेरै सुन्निन्छ मेरो, अनि त्यो म कदापि हुन दिने छैन। के बनाइदियो रहेछ भने त भुट्या भात रे, भात भुट्दा रहेछ। भुट्या भात त के भन्नु, अब फ्राई राइस भनेर खान्छु, अलि मिठो हुन्छ कि। खाना खाएर पनि सक्यो। अब चाहिँ नि सुत्छु म बत्ती बन्द गरेर। सबजना खाना खाएर पनि गइसक्यो क्यारे। अरूभन्दा नि सबैभन्दा मेन त भोलि बिहान 6:45मा उहाँ पुग्नुपर्छ, 5:30 बजे त म उठिसक्नुपर्छ। अहिले 10 बज्न लागिसक्यो, सो अब म सुतिहाल्छु। बिहान चाँडै उठ्नको लागि भए पनि। अब आजको लागि यति नै भइहाल्यो। फुटसलको ट्रेनिङको पनि लास्ट डे भइहाल्यो आज, अनि एकदम रमाइलो भयो। हात पनि बाङ्गिहाल्यो मेरो, अनि पेटमा पनि बेस गर्न लाग्यो अहिलेसम्म, पुरै भित्रको आन्द्रासम्म दुखाए जस्तो भयो। हेरौँ अब जितिन्छ कि जितिँदैन, यस्तोसँग ट्रेनिङ गरेछ। Hope for the best. ल, अब भोलि भेटौँला, आजको लागि बाई बाई, गुड नाइट। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, अनि पछि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। बाई।